हेलो, नमस्ते। आज तपाईहरुले स्क्रिनमा एउटा नयाँ चिज देखिरहनु भएको छ। यो एउटा डाइनामिक सिमुलेसन हो जसको मद्दतबाट हामी कक्षा 3-4 मा पढ्ने विद्यार्थीहरूलाई फुल फुल्ने बिरुवाका भागहरूको बारेमा कसरी चाहिँ उनीहरू आफैलाई प्र्याक्टिस गर्न लाउन सकिन्छ भन्ने कुराले मलाई क्लिक गर्यो र यसको डाइनामिक सिमुलेसन कसरी चाहिँ बनाउन सकिन्छ होला त भन्ने केसमा यस्तो पनि बन्न सक्छ है भनेर गरियो र यतिसम्मको चाहिँ बन्यो है। अब पढाउने टेक्निक स्पष्ट छ, चेन्ज गर्नै पर्छ। हामीले परम्परागत टिचिङ फेसिलिटेसन टेक्निकहरूबाट अबको नयाँ डिजिटाइज टेक्निकहरूमा, नयाँ नयाँ खालको टेक्निकहरूमा सिफ्ट हुनै पर्छ। यदि क्लासमै फुल फुल्ने बिरुवा ल्याएर यो फुल हो, यो पात हो, यो फल हो, यो काण्ड हो भनेर देखाउनु भयो भने त्यो एकदम बेस्ट, त्योभन्दा राम्रो अरू कुनै हुनै सक्दैन। र यदि त्यस्तो सम्भव छैन भने यसरी पनि देखाउन सकिन्छ। र यसलाई कसरी पनि प्रयोग गर्न सकिन्छ भन्नुहुन्छ भने जस्तो तपाईँले 3-4 क्लासको विद्यार्थीहरूलाई फुल फुल्ने बिरुवाका भागहरू पढाउनु भयो, उनीहरूले त्यसको अवधारणा पनि टोटल्ली बुझ्नुभयो र त्यसको बुझाइ विद्यार्थीहरूले बुझे या बुझेनन् अथवा उनीहरूले फुल फुल्ने बिरुवाका भागहरू लेबल गर्न सक्छन् कि सक्दैनन् भन्ने मूल्याङ्कनको लागि पनि यो कुरा युज हुन सक्छ। अब यसमा यतापट्टि यो फुल फुल्ने बिरुवा देखिएको छ र यसमा 5वटा ब्ल्याङ्क बक्सहरू छन् जसलाई विभिन्न पार्टहरूमा लेबल गरिएको छ र यतापट्टि ड्रप गर्दै यहाँ ड्र्याग गर्दै यहाँ ड्रप गर्न मिल्ने बक्सहरू राखिएको छ है। यहाँ अरू कुराहरू छ जस्तो हिन्टमा क्लिक गर्नुभयो भने यसले केही न केही हिन्ट दिन्छ, आन्सर चेक गर्न मिल्छ, रिसेट गर्न मिल्छ र यो मुनिको बटनबाट ल्याङ्ग्वेज चेन्ज गर्न मिल्छ। अहिले हामी नेपाली ल्याङ्ग्वेजको इन्टरफेसमा छौँ। यदि हामीले यहाँ इङ्ग्लिसमा क्लिक गर्नुभयो भने it automatically translate all the canvas to English है। नेपालीमै गरौँ। अब हेर्नु त यहाँबाट मैले जरा जस्तो मैले यहाँ फलमा लगाएँ भने यसले मान्दैन, यो रातो आउँछ। हेर्नु त यो होइन भन्दैछ। भनेपछि यसरी बच्चाहरूले यहाँ मुनि जरामा ट्याक्क लाएर लगायो भने यो ग्रिन बल्छ, हो है यो जरा हो भन्छ। जस्तो यो डाँठ यहाँनिर राख्नुपर्छ, पात यो हो, अनि फुल यो हो र यतापट्टि फल यो हो भनेर यसरी सबै कुराहरू लेबल नहुन्जेलसम्म यसले अगाडि बढ्न दिँदैन। भन्नुको अर्थ बच्चाले नसिकिन्जेलसम्म फेरि ट्राई गर्दै गरे, ट्राई गर्दै गरे भनेर भन्न सकियो। भनेपछि यो सबै लेबल गरिसके पछाडि अति उत्तम भनेको छ, तपाईँले सबै भागहरू चिन्नुभयो भन्छ र यता माथिपट्टि हेर्नु त 5 नम्बर उसले पाउँछ। भनेपछि यसरी हामीले गर्न सक्यौँ र बच्चाहरूलाई ड्र्याग गर्दै लेबल गर्दै ड्र्याग गर्दै लेबल गर्दै गयौँ भने उनीहरूको लर्निङमा पार्टिसिपेसन पनि हुन्छ। मैले यो लेभल यसरी यहाँ म चिन्न सक्दो रहेछु भन्ने कुरा चाहिँ यसरी डाइनामिक सिमुलेसनहरूबाट यसरी देखाउन सकिन्छ है। अब जमाना डिजिटल भइसक्यो र यति कुरा गर्न मलाई 2 मिनट पनि समय लागेन। भनेपछि एआई नसिकेसम्म अबको कामहरू गर्न बढी दुःख होला। यदि हामीले जेनेरेटिभ एआई सिक्यौँ भने त्यसबाट हामीलाई एकदमै धेरै कुराहरूमा सजिलो हुन्छ भन्दै यो सिमुलेसन तपाईँहरूलाई कस्तो लाग्यो, अझ यसमा के के कुराहरू थप्न सकिन्थ्यो होला, यो कुराहरू भिडियोको कमेन्ट बक्समा छोड्नुहोला र भिडियो मन पर्यो भने लाइक गर्नुहोला, सब्सक्राइब गर्न पनि नभुल्नुहोला। र यति भन्दै यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद दिँदै अर्को भिडियोमा अर्को सिमुलेसन सहित उपस्थित हुने बाचा गर्दै बिदा हुन्छु। नमस्कार।